एकजना वकिल साहबले आफ्नो छोराको बिहे फिक्स गर्नुभयो। त्यसैबेला घरबाटो पर्दा हुनेवाला सम्धीको घर वकिल साहब जानुभयो। उहाँले देख्नुभयो हुनेवाला सम्धिनी खाना बनाइरहनु भएको थियो र हुनेवाला बुहारी टिभी हेरेर बसिरहेकी थिए। वकिलले चिया पिउनु भयो र फर्कनुभयो। केही दिनपछि वकिल साहेब फेरि सम्धीको घर जानुभयो। फेरि देख्नुभयो सम्धिनी झाडुपोछा गरिरहनु भएको थियो, बुहारी सुतिरहेकी थिए। वकिलले खाना खानुभयो र फर्कनुभयो। फेरि कुनै दिन वकिल हुनेवाला सम्धीको घर जानुभयो। सम्धिनी भाँडा माझिरहनु भएको थियो। हुनेवाला बुहारी नङ पालिस लगाइरहेकी थिए। वकिलले घर आएर गहन सोच्नुभयो र केटीको घर खबर पठाउनुभयो, हामी यो विवाह स्वीकार गर्दैनौँ। वकिलले घरमा भएका सदस्यहरूले जवाफ माग्नुभयो र वकिलले भन्नुभयो, म हुनेवाला सम्धीको घर 3 चोटि गएको थिएँ, तिनैचोटि घरको काम हुनेवाला सम्धीले नै गरिरहनु भएको थियो। जो छोरी आफ्नो जन्मदिने आमाको काममा सहयोग गर्दिनन्, उनी अरूको आमाको र अपरिचित परिवारको बारेमा के सोच्छिन् होला? वृद्धाश्रम आमाबालाई देख्दा सबैले छोराहरूलाई गाली गर्छन्, यो किन भुल्छन् होला? बा आमालाई त्यहाँ पठाउन कसैको छोरीको हात हुन्छ भनेर। छोराको बिहेअघि कसैले बा आमालाई बृद्रआश्रम पठाएको कसैले सुन्नुभएको छ र? यो सुनेर तपाईँलाई कस्तो लाग्छ? आफ्नो राय कमेन्टमा लेख्नुहोला।